फेक होइन, साँच्चीकै छ, मैले छामेको छु। ल।
66, 67, 68, 69, 70, 71 हुनुहुन्छ। उहाँ काठमाडौँवासी हुनुहुन्छ। हाल चाहिँ उहाँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। सम्पूर्ण मित्रहरूलाई श्रम अभिवादन गर्न चाहेँ। म जगराज राई, काठमाडौँ उपत्यकाको श्रमदान संयोजक। आज चाहिँ म तपाईँहरूलाई एउटा बृहत् तरिकाको एउटा सूचना अथवा एउटा जानकारी लिएर चाहिँ यो मिडिया मार्फत चाहिँ तपाईँहरूलाई अवगत गर्न लागिरहेको छु। विशेष चाहिँ हाम्रो अस्ट्रेलियामा बस्नुहुने मेरो भान्जा नवीन राईले चाहिँ मलाई कल गरेर चाहिँ, मामाजी यहाँ तपाईँको यो काठमाडौँ उपत्यकाको श्रमदानमा चाहिँ केही सहयोग गर्न म चाहन्छु, मैले यहाँ चाहिँ साथीहरू खोजेको छु, त्यही किसिमले चाहिँ म चाहिँ सहयोग पठाउन गइरहेको छु उहाँले भनेर चाहिँ मलाई कल गर्नुभएको थियो। त्यसैको सिलसिलामा चाहिँ उहाँले चाहिँ, उहाँ हाम्रो नवीन मेरो भान्जा हो, उहाँले चाहिँ कोअर्डिनेट गरेर चाहिँ उहाँले पैसा पठाउनु भएको छ। पैसा दिनलाई चाहिँ उहाँको आफ्नै जेठी सासू चाहिँ मेरो घरमा यहाँ चाहिँ हजुर आउनुभएको छ।
हजुर नमस्कार।
अनि यो रकम चाहिँ उहाँहरूले चाहिँ आफ्नो खाजा खर्च चाहिँ भन्नाले उहाँहरूले चाहिँ एउटा चाहिँ दुःख गरेर चाहिँ पठाउनु भएको छ। यो म वाचन गर्नु गइरहेको छु, कतिजनाले पठाएको छ के छ भनेर, अनि त्यो टोटल रकम पनि म भन्ने छु। सर्वप्रथम त उहाँहरूलाई यो सहयोगी हातहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ आफ्नो रोजीरोटी चाहिँ एउटा कटाएर, छाक कटाएर, एउटा खाजा खर्च चाहिँ कटाएर चाहिँ यहाँ पठाउनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ म स्पेसल्ली मेरो नवीन भान्जालाई चाहिँ हृदयदेखि नै म नमन गर्न चाहन्छु। यही क्रममा चाहिँ मैले उहाँलाई भनेको थिएँ कि यहाँ उहाँले चाहिँ भन्नुभएको थियो तपाईँहरूको लागि चाहिँ खाजा खर्च हो भनेर। यो खाजा खर्च मात्रै नभएर चाहिँ यो सम्पूर्णलाई म अवगत गर्न चाहन्छु कि यो जुन रकम छ, यो रकमले चाहिँ हामीले चाहिँ आवश्यक पर्ने, हाम्रो श्रमदानमा आवश्यक पर्ने सरसामानहरू के के छ त्यसको लागि पनि हामीले चाहिँ हेर्नुपर्ने भएकोले त्यसमा पनि हामी खर्च गर्छौँ। अनि जति पनि यो पैसा उहाँले पठाउनु भएको छ त्यो पैसाको चाहिँ एक एक किसिमले चाहिँ म पारदर्शी किसिमले चाहिँ हिसाबहरू चाहिँ उहाँलाई पनि पठाउने छु। यही मिडिया मार्फत, तपाईँकै मिडिया मार्फतबाट म चाहिँ सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। र म चाहिँ ढिलो नगरिकन यहाँ अस्ट्रेलियाबाट पठाउनु हुने यो सहयोगदाताहरूको नाम साथै यहाँ काठमाडौँमा उहाँहरूको ठेगाना पनि म भन्न गइरहेको छु। सर्वप्रथम नम्बर 1 छ नवीन राई। उहाँको घर चाहिँ भोजपुर ट्याङ्के मयौँ 4 नागी पर्छ। उहाँ हाल अस्ट्रेलिया चाहिँ सिडनीमा हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ 16,836 रुपियाँ। यसै गरी दोस्रो नम्बरमा चाहिँ हुनुहुन्छ परवेश राई। उहाँ चाहिँ ललितपुरमा, उहाँको ठेगाना चाहिँ ललितपुर हो, हाल चाहिँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 12,376 रुपियाँ।
6 रुपियाँ। ए 76 रुपियाँ। हजुर।
यसै गरी अनिल गुरुङ छ, उहाँको काठमाडौँको ठेगाना चाहिँ उहाँले पठाउनु भएको छैन, उहाँ हाल अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँको सहयोग रकम चाहिँ उहाँले पठाउनु भएको सहयोग रकम 11,261 रुपियाँ छ। यसै गरी 4 नम्बरमा सुरज थापा हुनुहुन्छ, उहाँ काठमाडौँवासी हुनुहुन्छ, हाल चाहिँ उहाँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 11,261 नै छ। यसै गरी 5 नम्बरमा विक्रम खरेल, उहाँको ठेगाना काठमाडौँको उहाँ लेख्नु पठाउनु भएको छैन, उहाँ हाल अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 5,676 रुपियाँ, ए 86 रुपियाँ,
86 87 रहेछ। 8 र 7।
887 रुपियाँ। यसै गरी 6 नम्बरमा छ इन्द्र राई, उहाँ चाहिँ उदयपुर बेल्टारमा हुनुहुँदो रहेछ, हाल चाहिँ उहाँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 5,575 रुपियाँ। यसै गरी 7 नम्बरमा हुनुहुन्छ मुक्ति राई, उहाँ मुक्ति गुरुङ, सरी मुक्ति गुरुङ हुनुहुन्छ।
मुक्ति गुरुङ।
उहाँ चाहिँ स्याङ्जावासी हुनुहुन्छ, हाल अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम रु 11,261 रुपियाँ। यसै गरी 8 नम्बरमा हुनुहुन्छ सम्बेक गुरुङ, उहाँ पनि स्याङ्जाकै हुनुहुन्छ। उहाँ चाहिँ सन अफ मुक्ति गुरुङ भनेर चाहिँ लेख्नुभएको छ, उहाँ चाहिँ मुक्ति गुरुङको छोरा हुनुहुँदो रहेछ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 5,687 रुपियाँ, 86 रुपियाँ है, 86 रुपियाँ, 86 रुपियाँ।
87। हजुर। ए 86 हजुर।
यसै गरी 9 नम्बरमा हुनुहुन्छ शैलेन्द्र लामा, उहाँ चाहिँ बौद्ध जोरपाटीमा उहाँको ठेगाना चाहिँ नेपालको, अनि हाल चाहिँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 11,150 रुपियाँ। यसै गरी 10 नम्बरमा हुनुहुन्छ पुष्कल थापा, उहाँ चाहिँ नवलपरासी, उहाँको नेपालको ठेगाना चाहिँ नवलपरासी, हाल उहाँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 11,707 रुपियाँ।
700।
यसै गरी 11 नम्बरमा छ प्रसन्न जोशी, यहाँ नेपालको ठेगाना बागलुङ, अहिले हाल चाहिँ उहाँ अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ। उहाँले पठाउनु भएको सहयोग रकम चाहिँ रु 5,686 रुपियाँ। यसै गरी सबै गरेर चाहिँ टोटल रकम चाहिँ रु 1,08,484 रुपियाँ।
400 रुपियाँ। हजुर।
यति भन्न चाहेँ होइन। यहाँ चाहिँ यो रकम छ, यो मैले वृत्तान्त तपाईँहरूलाई सबै भनिसकेँ।
हजुर।
अब यो रकम चाहिँ हजुरले हजुर
हजुर, यहाँ यो चाहिँ अब यता। हजुर, हुन्छ, हजुर, हुन्छ।
ल एकदमै ल धन्यवाद एकदमै।
ल ताली बजाइदिनु।
हजुर।
अनि एक दुईवटा कुरा चाहिँ उहाँ हाम्रो भान्जी, मेरो भान्जी पर्नुहुन्छ।
पैसा पनि एकचोटि गर्नु त, बसेर बस्नुहोस्।
हजुर, पैसा एकदम ठिक छ होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 59 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
हजुर। 1 लाख भयो।
1 लाख भयो।
हजुर, अनि अब
1 2 3 4 5 6 7 8।
हजुर। 5, 6, 7, 8, हजुर।
अब अर्को 1 2 3 4 450 60 70 80 75 भनेपछि 1 रुपियाँ धेरै आयो।
अनि 1, 2, 3, 400 ए अनि 50, 60, 70, 80, 85, 85, 1 रुपियाँ चाहिँ मेरो तर्फबाट।
एक रुपियाँ चाहिँ उहाँबाट दान। ल धेरै धेरै धन्यवाद।
ए हजुर।
हजुर, दुई शब्द हाम्रो भान्जीबाट होइन, कसरी चाहिँ उहाँबाट तपाईँले चाहिँ पठाउनु भयो हाम्रो भान्जाले होइन, भन्नु त भन्नुभएको थियो उहाँले, मेरो जेठी सासू मार्फत चाहिँ म पठाइदिन्छु भनेर।
हजुर। हजुर। हजुर।
तपाईँ अब मेरै घरमा आएर चाहिँ एउटा चाहिँ मलाई हस्तान्तरण गर्नुभएको छ होइन।
हजुर। हजुर।
दुई शब्द तपाईँको तर्फबाट पनि दुई बोलिदिनुहोस् न।
हजुर। हजुर, नमस्कार। मलाई चाहिँ पहिले नै अलि अगाडि नै उहाँ बहिनी ज्वाइँले, मेरो बहिनी सुनिता राई अनि ज्वाइँ साहब नवीन राई, उहाँहरूले चाहिँ यो पश्चिमतिर तुइन पुलको लागि दार्चुला पुलको लागि भन्नुभएको थियो।
हजुर हजुर, ए दार्चुला, हजुर हजुर,
उहाँहरूले चाहिँ त्यहाँ विचार गर्नुभएको रहेछ, तर त्यसपछि उहाँहरू कलेक्ट पनि भयो। तर आउँदा आउँदै उता दार्चुला पुलको लागि चाहिँ अब कलेक्सन पुरै भयो, त्यो चाहिँ भइसक्यो, उहाँ पुग्ने गरी भइसक्यो भनेको भएर अब यहाँ ह्यान्डओभर गर्नु चाहिँ भन्नुभएको थियो होइन, यहाँ श्रम उसको लागि, तर कहाँ गर्ने भन्ने थाहा थिएन।
कलेक्सन हो कि? हजुर हजुर, स्टप। हजुर हजुर
मैले चाहिँ उहाँ बहिनी उहाँ अलिकति श्रममा ऊ भएको भएर उहाँलाई सोधिरहेको थिएँ।
हजुर, जसुदा बहिनी हुनुहुन्छ।
तर फेरि उहाँ नवीन ज्वाइँ साहबले नै हजुरलाई उ गर्नुभएछ, कतैबाट थाहा पाउनुभयो होला अनि कन्ट्याक्ट गर्नुभएछ र मलाई चाहिँ अस्ति फ्राइडे बेलुका, शुक्रबार बेलुका पैसा मेरोमा डिपोजिट गरिदिनु भएछ उहाँले।
हजुर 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 हजुर,
फेरि शुक्रबार, शनिबार, आइतबार 3 दिन बिदा भयो।
बिदा भयो। हजुर हजुर
अब चेक नसाटिने, अब फेरि अहिलेको नियममा एक दिनमा 50,000 मात्रै निस्किन्छ। अनि त्यो भएर 3 दिन लाग्यो अब यो कलेक्ट गरेर यहाँ ल्याउनलाई चाहिँ।
हजुर हजुर, ठिक छ।
अब आजैबाट बल्ल ब्याङ्क पनि खुल्यो। अनि मैले हजुरलाई हिजो कल गरेको थिएँ, अनि आज यहाँनिर घरमै आउनुहोस् न भन्नुभएको भएर यहाँ लिएर मैले हजुरलाई अब यहाँ हस्तान्तरण गरेछु।
हजुर हजुर, हिजो गर्नुभएको थियो। हजुर
उहाँ नवीन ज्वाइँ, उहाँको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि अब यहाँबाट होइन, मैले चाहिँ मेरो काम चाहिँ यति नै, अब हजुरले राम्ररी यो चाहिँ यति मात्रै मैले गरेँ।
हजुर, एकदमै तपाईँले एउटा कोअर्डिनेट गरेर चाहिँ यहाँसम्म ल्याइदिनु भयो होइन। हजुर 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 हजुर, मैले अघि पनि भनिसकेँ होइन, पैसा चाहिँ हजुर कहाँ केमा खर्च गर्ने अथवा खाजा खर्च चाहिँ भनेर उहाँले स्पेसल्ली पठाउनु भएको छ।
अब यो चाहिँ अब हजुरहरूले कसरी होइन के उ गर्ने, हजुर जिम्मा। हजुर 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 हजुर
तर खाजा खर्च मात्रै नभएर चाहिँ यो चाहिँ हाम्रो चाहने इक्विपमेन्टहरू हुन्छ होइन, जस्तै हामीलाई चाहने सरसामान, जस्तै अब ब्यागेजहरू भयो, अब त्यस्तै किसिमको चाहिँ अब बेल्चा साबेलहरू के के हुन्छ, हामीले सहयोग गर्ने हुन्छ, जस्तै अब मास्कहरू भयो, ग्लोभ्सहरू हुन्छ होइन, त्यो पनि त्यसमा पनि खर्च हुन्छ नै होइन।
हजुर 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 आवश्यक सामग्री हजुर
सर्वप्रथम त म के भन्छु भने जति पनि उहाँहरू डोनेट गर्नुभएको छ, यो सहयोग रकम पठाउनु भएको छ, उहाँहरूलाई फेरि मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर
साथै हाम्रो संसदीय पार्टीको तर्फबाट पनि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
यसै गरी चाहिँ अब म के भन्न चाहन्छु भने अर्को कुरो चाहिँ तपाईँले चाहिँ मैले चाहिँ त्यहाँ लिनु आउँछु भन्दाखेरि होइन मामा यहीँ आउँछु भनेपछि चाहिँ म एकदम खुसी भयो क्या।
हजुर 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 यहाँ हजुरसँग चिनजान हुने हजुर त्यो हजुर हजुर हजुर
मेरो घर पनि अब भान्जी एउटा चिना परिचय भयो होइन, चिनजान पनि भयो, यस्तो दुःख कष्ट गरेर चाहिँ आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि मेरो भान्जा मेरो एकदमै हाम्रो घर चाहिँ तल्लो घर माथिल्लो घर है भान्जी, हाम्रो पहाड घर भोजपुर, मेरो पनि टेम्के मयु चार नागिनी हो, मेरो चाहिँ तल खोङटाङ, उहाँहरू चाहिँ चार घरे भन्छ, चार घरेको भनेको हाम्रो त्यही 5 मिनटको बाटो हो, तल्लो घर माथिल्लो घर हो।
हजुर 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 हजुर
फेरि पनि मेरो भान्जालाई चाहिँ धेरै धेरै यसरी कोअर्डिनेट गरेर पठाउनु भएकोमा तपाईँको एकदमै शुभ रहोस्।
हजुर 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 हजुर
तपाईँको जति पनि के अरे गर्नुभएको तपाईँको पाइलाहरू चाहिँ सफलताले चुमोस्, म त्यही भन्न चाहन्छु हाम्रो नवीन भान्जालाई।
हजुर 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 साथै उहाँको साथीहरूलाई पनि हजुर सबैहरूलाई हजुर हजुर
अब अरू त मध्ये साथीहरूलाई पनि सबैलाई चाहिँ होइन एकदमै तपाईँहरूले मनबाटै अब चाहेको हुन्छ, त्यो चाहेको सब उहरू चाहिँ तपाईँलाई पुरा होस् भन्दै अब यो रकम चाहिँ मैले लिइसकेको अब सबैलाई म जानकारी गराएँ।
हजुर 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 हस् हस्, धन्यवाद हजुर हस्।
म यति भन्न चाहेँ। हस्त नमस्कार, सबैको जय होस्, जय माटो।